गोर्खा चौतारी प्रवेश बाटो रङ्गीचङ्गी। वाउ, छुट्टै रमाइलो। लाउरेहरूको भुबुहरूको काम चाहिँ बब्बालै हुन्छ क्या। फाइनली यसरी काम भएको भएको रहेछ। हामी देख्न सक्छौँ, हामी हेरेको हेरेकै हामी श्रमदान चौतारीको तल्लो भागमा छौँ है। तल्लो भागबाट चाहिँ हामी तपाईँलाई थोरै देखाउँ होइन। गोर्खा चौतारी बबालै भएको छ अनि बाटो त्यस्तै राम्रो। अझै अब बन्न बाँकी छ, बन्दैछ। ल आराधना
पनि जान्छु छोरीसित म पनि लैजा।
हो, हो,
ए
कस्तो यस्तो ठाउँमा म पनि यो फेर पुगौँ
हो, हो,
भनेपछि तपाईँको चाहना पुरा भयो आज
भयो। म अब सम्भव
है।
हो,
मेरो मनले सोचेको पुरा भयो मलाई।
हो, हो, हो।
भने यहाँ चाहिँ के छ? कस्तो आनन्द, कस्तो आनन्दको भाइ, धमाधमी काम भइरहेको छ।
र युट्युबमा मात्रै देखिराखेको आज एकदम लाइभ हेर्न पाउँदाखेरि एकदम राम्रो।
ओहो हो, हेरौँ।
दाँत एउटा छैन,
अब ए
तर कति मजाले बोल्नुभएको।
त्यो अलि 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 बोल्यो।
ठिक छ, ठिक छ।
अलिअलि सो एकदमै खुसी लाग्यो, एकदमै हजुरलाई धन्यवाद आमा। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द स्वागत छु म अनलाइन टिममा। आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चमराई उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज मिति 2081 साल 12 महिना आज 19 गतेको दिन म श्रम संस्कृति पार्कमा आइसकेको छु र विशेष गरी अहिले चाहिँ म यो गेटदेखिको तल्लो भागमा छु र यो बोट बिरुवा रोपिएको ठाउँमा यसरी चाहिँ। र आज चाहिँ म अलिक बिहानै आएको छु, किन बोट बिरुवा पनि म तपाईँहरूलाई देखाइहाल्छु, अहिले पनि देखाइहालौँ है। यति अग्लो मभन्दा अग्लो भएको छ। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्दै आउनुहोस्, हामी अगाडि बढौँ है त। र हामी यसरी जाँदैछौँ भनेदेखि यहाँ चाहिँ लिची फल्नु सुरु भएछ। ओ my God, यति सानो बिरुवामा चाहिँ लिची फल्नु सुरु। अनि त्यहाँ पछिबाट यो एभोकाड अब 3 वर्षपछि फलिहाल्छ। अनि यो आँपको बिरुवा, अनि यता फुल फुलेर ढक्कमक्क। ओ my God, यस यति रमाइलो छ, यति राम्रो छ यो ठाउँ, विशेष फुलै फुलको। हामी चाहिँ यसले श्रमदान चौतारीको तल्लो भागमा छौँ है। तल्लो भागबाट चाहिँ हामी तपाईँलाई थोरै देखाउँ होइन। टक्कसँगले मैले पहिला पनि देखाउनु त देखाएको थिएँ, यस्तो दामी छ। अनि हामी चाहिँ यता अगाडि लाग्यौँ है त। यहाँ तल हाम्रो दिदीले चाहिँ पानी लाउनु हुँदैछ र यताबाट चाहिँ हामी जानुपर्ने हुन्छ टक्कसँगले। म चाहिँ यताबाट जाँदैछु। बादलो परेको त्यो लन्डन सहर। यता काम हुँदैछ, धमाधमी काम हुँदो रहेछ सबै। यता हाम्रो दाई हुनुहुन्छ भाइ। ल फाइनली यो चौतारो पनि बनिसक्नु लागेछ। अनि हामी यता जाउँ। सबैजनालाई नमस्कार। बाटो सकिनु सकिनु आँटेछ अब है। सर नमस्कार। नमस्कारको डबल त्रिपल नमस्कार पो दिनुभयो त भाइ, के हो? ल बाटो चाहिँ यति राम्रो भएको छ। गोर्खा चौतारी प्रवेश बाटो रङ्गीचङ्गी। वाउ, छुट्टै रमाइलो। लाउरेहरूको भुबुहरूको काम चाहिँ बब्बालै हुन्छ क्या।
भुपूहरूले जस्तो काम हुँदैन हौ, यस्तो मजबुत यति राम्रो हुन्छ है। वाउ, हेर्नुहोस् त, बाटो त्यस्तै अनि यो पार्क त्यस्तै, हेर्नुहोस् त। अब यहाँबाट टक्क यस्तो देखाउँ। ओ my, गोर्खा चौतारी बबालै भएको छ अनि बाटो त्यस्तै राम्रो। अझै अब बन्न बाँकी छ, बन्दैछ। बनिसकेपछि त हामी तपाईँहरूलाई देखाइ नै हाल्छौँ। गोर्खा चौतारी एकदमै बबाल बन्दैछ। फाइनली अब बन्न सक्नु लागेको छ, अन्तिम अन्तिम चरणमा छ भनेदेखि अहिले चाहिँ हामी ट्याक्कसँग गोर्खा चौतारीको अगाडि छौँ। यसतिर जाउँ थोरै, यहाँबाट तपाईँहरूलाई देखाउँ। अनि आज चाहिँ टक्कसँगले ओहो छ्याप्पारो ओहो भाग्यो। वाउ, कस्तो दामी। अनि यहाँ अलिकति तपाईँहरूलाई देखाइदिउँ टक्कसँगले। यसरी चाहिँ धमाधमी र्यालिङको काम हुँदो रहेछ। कस्तो मजाको बनेको छ। वाउ, दामी दामी दामी। अब म चाहिँ कसैसँग कुरा गर्दैन, एक्लै कुरा गरेर चाहिँ निस्किहाल्छु। यहाँ चाहिँ के छ? के छैन। वाउ, यस्तो चाहिँ यो फुल कस्तो मजाले फुल्यो। वाउ, टक्कसँगले अलिकति यताबाट पनि देखाइदिउँ। यस्तो दामी। फाइनली यसरी काम भएको भएको रहेछ। काम त फाइनल सकिन आँटेछ है। नमस्कार। हो,
बिस्तारै बिस्तारै अब दुई चार दिन
2-4 दिनमा सकिन लाग्यो है। छानोको काम भइसकेको छैन। वाउ, दामी भएछ। ओ my God, आहा कस्तो आनन्द हौ, कस्तो आनन्द छ भाइ, धमाधमी काम भइरहेको छ। यहाँ चाहिँ फलाम सिधा गर्छ, यसरी फलाम सिधा हुन्छ। धमाधमी भाइहरूले काम गरिराख्नु भएको छ र यो चाहिँ हामी देख्न सक्छौँ। हामी हेरेको हेरेकै हामी फाइनली दर्शन एकदमै ल गजबको बनाएको छ। फाइनली काम सकिनु लागेको रहेछ, खुसी लाग्यो। अनि पर पुल पनि बनाएछ, पुलमा पनि जाउँ थोरै। दर्शक म चाहिँ अब यहाँबाट फर्केँ होइन, कसैसँग कुरा नगरिकन, किनभने अलिकति हतार छ नि त, त्यही भएर चाहिँ यो पुल म तपाईँलाई थोरै देखाउँ। एकदमै मजाको यो पुल भन्दा पनि अब पुलै माथि चाहिँ बनाइदिनु छ। यो चाहिँ अब ड्रेन हो नि त, माथिबाट पानी आउँछ, त्यो भएको हुनाले पनि पानी स्वाट्ट यता बग्छ। त्यो भएर पनि यहाँ चाहिँ पुल बनाइदिनु भएको छ। यहाँबाट माथि जाने बाटो त्यो दामी बनाएछ। अनि टक्कसँगले अब यहाँबाट चाहिँ टक्क यसरी हिँड्ने छाना माथि पनि रहेछ, टक्क खुसीलाई जेस गजबको। अनि यहाँबाट चाहिँ टक्कसँगले यसरी हिँड्ने, अनि यहाँबाट चाहिँ माथि जाने, माथि चाहिँ एउटा सानो भ्यू पोइन्ट बन्छ। अनि यहाँबाट चाहिँ टक्क यता जाने, अनि यसरी जेस ओहो गजबको बनाएछ। यहाँ चाहिँ थोरै देखाउँ हामी। ओ my God, finally हामी चाहिँ अहिले गोर्खा चौतारी र एकदमै मैले थोरै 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 तपाईँहरूलाई देखाइरहेको छु काम कसरी हुँदैछ, कति फाइनल काम अगाडि बढिसकेको छ भनेर। अलिकति हिजो आज चाहिँ एकदम बिजी व्यस्त भएर आउने समय पनि छैन, त्यो भएर पनि तपाईँहरूलाई खासै यति धेरै जानकारी दिनु पाएको छैन है। अनि कसैसँग पनि अब सरहरूसँग पनि जानकारी पनि लिनु पाएको छैन, नभए पनि आफ्नै तरिकाले चाहिँ मैले थोरै तपाईँहरूलाई जानकारी दिने कोसिस गरिरहेको छु। ल फाइनली गोर्खा चौतारी हामी यहाँबाट गोर्खा के अरे आराधरान प्रवेश। फुल फुलेर ढक्कमक्क। दी नमस्कार, फेरि पनि नमस्कार।
नमस्कार बहिनी।
सन्चो हुनुहुन्छ?
ए उँभो पो गयो त यो आमाहरू त।
माथि जानु, माथिबाट आउनुहुन्छ। अनि आज हाम्रो दिदीले कसले घुमाउनु ल्याउनु भएको छ, थोरै जानकारी पाउँ दिदी।
ए हजुर होइन, लमजुङबाट आउनुभएको रहेछ।
हजुर।
पहिले यो आमाहरू युके बस्नुहुन्छ, अनि युकेबाट आएर अनि यता आउनुभएको रहेछ धरानमा चाहिँ पहिलोचोटि आउनुभएको अरे।
ए पहिलोचोटि आउनुभएको आमाहरू लमजुङबाट? कतिजना आउनुभएछ?
आउनुभएको छ 5जना 6-7जना आउनुभएको छ।
ए है, युके बसाइ नेपाल आउँदा अब मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा निर्माण भएको पार्कमा घुम्न आउनुभयो हो
हजुर हेरिराख्नु हुने अरे, त्यही भएर आउनु मन परेर आएको भन्नु नानी भन्नुहुन्छ।
है, यति टाढाबाट है, लमजुङबाट।
हजुर 85 86 87 कति वर्ष पुग्नु भएको अरे एकजना आमा त।
ओ my God, ए यति धेरै र पनि है मजाले हिँड्नु सक्नुहुँदो रहेछ।
हिँड्नु सक्नुहुँदो रहेछ।
सायद उहाँ अगाडिको आमा हुनुहुन्छ होला। हो र यहाँ चाहिँ तपाईँले घुमाउनु ल्याउनु भयो?
हजुर के अरे उहाँको के अरे छिमेकीहरू चिनेको, हामी सँगै बसेको, उहाँले चिन्नु हुँदो रहेछ।
ए
अनि यसो ठिक्कै मौकामा भेट पनि भयो। अनि यता यसो
उता हाम्रो दिदी चाहिँ
उहाँ पनि यहीँ
ए हुन्छ हुन्छ, एकदमै राम्रै।
फुलमाया मगर हाम्रो बहिनी।
ए आज माछा
आज माछा ल्याउने दिन भनेर
दिन कार्यक्रम, माछा राख्ने होइन यो झाँक्री दहमा, त्यसैको लागि आउनुभएको होला है।
लिएर आएको एकछिन।
पक्कै पनि।
एकछिन आएको।
सो एकदम हजुरहरूलाई धन्यवाद जानकारीको लागि है। हामी थोरै आमाहरूसँग पनि जोड्यौँ होइन। र दर्शक अहिले चाहिँ हामी चाहिँ अहिले टक्कसँगले चाहिँ आइपुगेका छौँ हामी। र यो चाहिँ पोखरीमा माछा, ओ my God, कत्रो ठुलो माछा एउटा त, बाफ्रे, बच्चा दिनु आँटेछ क्या हो, के हो पारा? यो माछाको त पेट मात्रै छ त हौ, आमामामा के हो? वाउ, यो त जिउ नक्कली माछा जस्तो देख्यो, पानी खाँदै खाँदै हिँड्दैछ, कत्रो ठुलो के पेट, बच्चा दिनु लागेको होला। वाउ, यति गजब साल्पा पोखरीमा माछा एकदमै गजबको छ। अनि अब हामी यता जाउँ। अहिले चाहिँ हामी आराधरानमा आइपुगेको छौँ। रङ्गी चङ्गी फुल फुलेको छ, कस्तो मजाको कलर। ओ my God, ओहो my God, oh my God, यो झन् कस्तो मजाको कलर। ल आराधरानमा फाइनली हामी आइपुग्यौँ। ल आराधरान, ल हाम्रो लुम्जुङ।
त्यसरी खुसी लागेर आउनु मन लागेर आएको।
हजुर। ए हजुर हजुर।
मेरो इच्छाले इच्छा पुरा भयो।
ए हो हो हो। अनि
कति वर्षको हुनु अरे हाम्रो आमा?
कति वर्ष पुग्नुभयो आमा?
87 भयो।
ए 87। ओ my God, 87 वर्षको हुनुहुन्छ।
A 87।
यता अर्को आमा चाहिँ बहिनी,
बहिनी, आमाको बहिनी
मेरै बहिनी, आफ्नै बहिनी,
तपाईँको आफ्नो बहिनी? कति वर्षको हुनुभयो उहाँ?
मभन्दा 4 वर्ष सानो हो।
ए 81।
81।
आमा है, आमा र पनि हिँड्दै आउनुभएको है?
अनि यता मेयर हर्क साम्पाङज्यूको यो काम गराई राम्रो लागेको छ आमा?
राम्रो लाग्यो,
हजुर। अनि के भन्न चाहनुहुन्छ?
म त राम्रो लाग्यो। मेरो छोराले अलिकति पैसा पनि दिएछ
हजुर।
ए ए ए
ए सहयोग पनि गर्नुभएको थियो। हजुर।
भन्थ्यो के अरे।
ए हो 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 हो। जे होस् एकदमै होइन। अनि राम्रो काम गर्नुभएको छ होइन। मेयर साहबलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
यस्तो राम्रो युकेमा कस्तो हामीले युट्युबमा दिनै देख्यो।
ए हजुर हजुर
युट्युबमा दिनै हेर्नुहुन्छ युकेमा?
दिनै युके भन्दा पनि देख्यो, यहाँ पनि देख्यो।
हजुर
ए
यहाँ उद्घाटन गर्ने के के गर्ने सबै देख्यो हामीले।
देखियो।
हजुर हजुर।
त्यही भएर म पनि जान्छु छोरीसित, म पनि लैजा
अनि हो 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 हो
ए
कस्तो यस्तो ठाउँमा म पनि यो फेर पुगौँ भनेर आएको है।
हो हो हो
भनेपछि तपाईँको चाहना पुरा भयो आज
भयो म अब
हजुर
है?
सन्त
हो हो
मेरो मनले सोचेको पुरा भयो मलाई होइन।
हो हो हो।
भनेपछि युकेमा चाहिँ तपाईँ युट्युबमा होइन टिभीमा हेरिबस्नुहुन्थ्यो मेयर हर्क साम्पाङ राईज्यूको अभियान, र अब नेपाल गयो भने चाहिँ म पक्कै पनि मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा निर्माण भएको पार्कतिर घुम्न जान्छु भन्ने चाहना थियो, छोरीले पुरा गरिदिनु भयो।
म हेरिरहन्छ। छोरीले पुरा गरे, त्यो बाबुले
ओ my God.
त्यही भएर आशीर्वाद दिनुभयो छोरीलाई।
बोकेर ल्याएको हिजो आएको
ए र तपाईँहरूको घर चाहिँ कहाँ?
हजुर हजुर।
लमजुङ भन्नुभयो है?
लमजुङ।
लमजुङ, ओहो।
हाम्रो घर त होइन, मेरो गाउँ त लामा मन्जङ।
ए
ए अनि छोरीको चाहिँ काठमाडौँ अहिले?
छोरी पनि मैसित हो
ए
हो हो।
सँगै
तपाईँसँग है युकेतिरै।
ए
युके।
ठिक छ।
अनि यता हाम्रो आमा पनि के भन्नु चाहनुहुन्छ? आमाको चाहिँ बसाइ कता, उतै युकेतिरै?
आमा होइन होइन, युके होइन, मैले मेरो बहिनीले एकदम सँगै घुमौँ भनेर।
ए तपाईँ घुमाउनु ल्याउनु भयो बहिनीलाई पनि।
ए
नन्दा पनि छ हौ मेरो, त्यो बुढी हो,
ए
ए हुन्छ।
त्यो बुढी एउटा छ नि।
ए पर हुन्छ नन्दा, छोरी नन्दा।
ए पर हुनुहुँदो रहेछ नन्द। अब हामी छोरीसँग पनि थोरै केही जानकारी ल्याउन त आज होइन।
हजुर नमस्ते।
अनि नमस्कार, हजुरको नाम भनिदिनुहोस् न।
हजुर मेरो नाम युक्त कुमारी गुरुङ।
अनि मेयर हर्क साम्पाङलाई आशीर्वाद पनि दिन चाहनुहुन्छ।
ए युक्त कुमारी गुरुङ हुनुहुन्छ र विशेष गरी आज चाहिँ आमाहरूलाई घुमाउनु ल्याउनु भएको छ।
हजुर आज हामी आमा, सानी आमा अनि मेरो फुपू अनि दिदी अनि एउटा बहिनी, हजुर हजुर फ्यामिली 6 जना।
कतिजना आउनुभएको छ तपाईँहरू? ए तपाईँहरू जस फ्यामिली नै आउनुभएको छ भनौँ न। र तपाईँ त अब पहिला पनि आउनुभएको होला।
होइन म फर्स्ट टाइम हो।
ए तपाईँ पनि पहिलोचोटि हो भनेपछि तपाईँ पनि युके नै बसाइ।
हजुर हजुर पहिलोचोटि। हजुर
ए भनेपछि अहिले युकेबाट नेपाल आउँदा चाहिँ यहाँ आउनुभयो, कस्तो लाग्यो त?
हजुर
जस्तै तपाईँहरूले चाहिँ अब युट्युबमा होइन टिभीमा हेरिराख्नु भएको रहेछ, युकेमा बसेर पनि नेपालमा के के भइरहेको छ होइन, मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा निर्माण भएको हरेक कुराहरू।
हजुर हजुर हजुर।
भनेपछि त्यो जसरी युट्युबमा हेरिन्थ्यो, टिभीमा हेरिन्थ्यो, सञ्जालमा भनेदेखि यो प्रत्यक्ष आउँदा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अब युट्युबतिर हेरिराख्दा नि एकदम राम्रो देखेको थियो है। अनि आमाले नि इच्छा गर्नुभयो।
हजुर हजुर।
अनि हिजो अनि धरान आएर धरानको बजारमा बस्यौँ। अनि आज चाहिँ यता स्मृति पार्क घुम्न जाऊँ। आमा अब पहिलातिर युट्युबमा मात्रै देखिराखेको, आज एकदम लाइभ होइन हेर्न पाउँदाखेरि एकदम राम्रो।
हो हेरौँ।
युट्युबमा हेरेको भन्दा नि अझै यसरी लाइभ आएर एकदम लाइभ हेर्न पाएँ, एकदम राम्रो।
भनेपछि आजै त्यो सञ्जालमा हेरेको भन्दा अझै लाइभ आएर हेर्दाखेरि राम्रो देखियो।
हजुर हजुर झन् राम्रो देखियो।
ओहो,
अनि आमाको इच्छा पुरा गर्न पायौँ होइन।
भनेपछि आमाको ठुलो इच्छा सपना आज पुरा भयो, गरिदिनु भयो छोरीले।
हजुर हजुर सधैँ युट्युब हेरिराख्ने।
भनेपछि आफूलाई कस्तो लागिरहेछ त आफ्नो आमाको सपना पुरा गर्नु पाउँदा?
हजुर मलाई नि एकदम खुसी होइन,
हजुर।
त्यही हो। अनि हजुर आमाको इच्छा पुरा गर्न पाउँदा।
पक्कै पनि हो, सबैभन्दा ठुलो कुरो त्यही हो होइन, हामीले आमा बाउको इच्छा चाहनालाई छोराछोरीले पुरा गर्नु नै त्यही हो सबैभन्दा ठुलो आशीर्वाद होइन, हाम्रो आमा बाउसँग पाइने हामीले।
हजुर हजुर हजुर
र विशेष गरी अब मेयर हर्क साम्पाङ राईज्यूलाई त भेट्नुभयो कि छैन हजुरलाई?
हजुर भेटेँ।
छैन, भेट्ने इच्छा चाहना मलाई।
हजुर
आहा, कस्तो लाग्छ हजुरलाई मेयर हर्क साम्पाङ राईज्यू
एकदम राम्रो, एकदम मेहनती।
है?
हजुर
आहा, भनेपछि
एकदम राम्रो गर्नुभएको छ होइन। अझै राम्रो होस् उहाँको कार्यक्रममा, अझै प्रगति होस्।
है होस् भन्न चाहनुहुन्छ।
हजुर हजुर
पक्कै पनि। सो एकदम हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु छोरी।
हजुर।
र अब हजुरको छोरीसँग पनि हाम्रो छोटो मिठो कुराकानी भयो होइन आमा, अनि तपाईँसँग पनि कुराकानी भयो, एकदमै खुसी लाग्यो। हामीले पनि यति टाढाको अब आमासँग होइन आज भेट्ने मौका पायो, एकदमै मनबाटै एकदमै हजुरलाई सम्मान है।
हुन्छ,
र अब मेयर हर्क साम्पाङ राईज्यूलाई त हजुरले भेट्नु चाहिँ भएको छैन होला होइन, भेट्ने चाहना पनि होला नि त होइन प्रत्यक्ष?
भेटेको छैन होला नि, मैले नसके नि छोराछोरीले भेट्ने होला नि।
छोराछोरीले चाहिँ भेटोस् भन्ने तपाईँको।
भेट्ने।
पक्कै पनि जे होस् र पनि अब मेयर हर्क साम्पाङ राईज्यूको अभियानबाट निर्माण भएको पार्कमा आज घुम्न आइदिनु भयो होइन, एकदमै हजुरलाई धेरै धेरै धन्यवाद। र एकदमै युके बसेर पनि एकदमै हेर्नु हुँदो रहेछ होइन मेयर हर्क साम्पाङ राईज्यूको भिजनहरू, र एकदमै टाढै बसेर पनि माया साथ दिइराख्नु भएको रहेछ। हजुरलाई धेरै धेरै धन्यवाद दिँदै के भन्न चाहनुहुन्छ तपाईँ?
खोइ मैले अब त्यति हो, म धेरै जस्तो अब उयो पनि आउँदैन, बोल्दा पनि अलि राम्रो प्रकाश आउँदैन, दाँत छैन बाबु,
हो हो पक्कै। ए र पनि तपाईँ त कति राम्रो बोल्नुहुन्छ दाँत नभए पनि।
छैन दाँत एउटा छैन,
अब ए
तर कति मजाले बोल्नुभएको।
त्यो अलि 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 बोल्यो।
ठिक छ, ठिक छ।
अलिअलि। सो एकदमै खुसी लाग्यो, एकदमै हजुरलाई धन्यवाद आमा।
हुन्छ आमा।
हस् र यता आमालाई पनि धन्यवाद दिँदै।
त्यो चाहिँ कुन ठाउँ
आएको मात्रै हो, त्यो सकेर आएको त होइन।
चाहना तपाईँको सपना पुरा गर्न आउनु भएन, यही हो ठुलो कुरा एकदमै। बिचरा 87 वर्षको उहाँ आमा हुनुहुन्छ र उहाँ चाहिँ लट्ठी टेक्दै उहाँको ठुलो सपना मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा निर्माण भएको पार्क चाहिँ घुम्न आउने चाहना आज उहाँको पुरा भएको छ, छोरीले पुरा गरिदिनु भएको छ।
हिँड्नु लाग्यो बेलुकातिर कल गर्छु।
छोरीलाई धेरै धेरै धन्यवाद दिँदै हजुर सँग हामी थोरै कुरा, तपाईँ चाहिँ ए उहाँलाई लिएर आउनुभएको, तपाईँ चाहिँ
नमस्कार, म छत्रबहादुर तामाङ, काठमाडौँबाट उहाँहरूलाई लिएर आएको म।
गाडीबाट लिएर आउनुभएको?
हजुर हजुर, गाडी
गाडी ड्राइभर भनौँ न होइन?
धरान पहिलोपटक आउनुभएको हजुर चाहिँ?
ड्राइभर। हजुर, म त आइरहन्छु।
ए डाइरेक्ट काठमाडौँबाट आउनुभयो।
काठमाडौँबाट आएको।
भनेपछि तपाईँले त धेरै खेप ल्याउनु भएको होला होइन यसरी पाहुनाहरूलाई?
ल्याइरहन्छु, तर यहाँ चाहिँ आएको थिएन म नि यहाँ चाहिँ पहिलोचोटि हो।
ए तपाईँ पनि पहिलोचोटि हो? ओहो हजुर
आमाले चाहिँ अब यसरी उहाँ चाहिँ नि युट्युबमा चाहिँ नि धेरै देखाएको थियो हर्क साम्पाङको, त्यहाँ चाहिँ नि हामीले अलिकति डोनेसन पनि गराएको थियो, त्यहाँ पुग्नु पाए हुन्थ्यो भन्नुभयो उहाँले।
अह हजुर
हो हो
ल हिँड्नु न म पुर्याइदिन्छु भने अर्कोचोटि आउँदाखेरि जाने कि भन्ने कुरा गर्नुभएको थियो।
हजुर।
हजुर हजुर
अनिखेर फेरि अर्कोचोटि गयो भने त म त जानु सक्दिनँ होला, यहीचोटि लग्यो भने मात्रै नानी भनेर छोरीलाई भन्नुभयो उहाँले, त्यही भएर अनि लिएर आएको।
के हो? ए ए अह ए भनेपछि तपाईँले
आज चाहिँ यहाँबाट उता कन्याम जाने।
हजुर, कस्तो लागिरहेछ हजुरलाई यहाँ आइपुग्दाखेरि यो ठाउँ देख्दा?
एकदम रमाइलो छ, एकदम राम्रो।
भनेपछि तपाईँ त अब विभिन्न ठाउँमा होइन एउटा पाहुनाहरूलाई चाहिँ लिएर होइन पर्यटकहरूलाई लानु हुँदो रहेछ, भनेपछि धेरै ठाउँ तपाईँ गइसक्नु भएको होला। पहिलोचोटि आज चाहिँ यहाँ हो भन्नुभयो, धरानमा त आउनु भएको चाहिँ हो, तर नि यो ठाउँमा चाहिँ भनेपछि कस्तो लाग्यो त पहिलोचोटि आउँदा?
धरानमा चाहिँ आएको, यहाँ पार्कमा चाहिँ पहिलोचोटि। एकदम राम्रो छ यो ठाउँ, धेरै फरकै छ,
अरू ठाउँ र यो ठाउँमा के फरक पाउनुभयो?
हजुर
हो
अन्तभन्दा फरकै छ।
हजुर।
है
जे होस् अरू पनि आउनुहुने पाहुनाहरूलाई जे होस् ल्याउनु सक्नुहुन्छ।
होइन, अब त लिएर आइहाल्छु म, लिएर आइहाल्छु।
हजुर
ए
यहाँ राम्रो ठाउँ छ भनेर अब लिएर आउँछु।
हजुर। घुम्ने ठाउँहरू कहाँ कहाँ छ भन्दा यहाँ पनि छ भनेर देखाउनु सक्नुहुन्छ हजुरले।
हजुर, हजुर।
हजुर,
सो एकदम हजुरलाई धेरै धेरै धन्यवाद। हस् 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 एकदम।
धन्यवाद धन्यवाद।
सो दर्शकबिन एकदमै हामीले चाहिँ अहिले लमजुङबाट आउनुभएको आमाहरूसँग कुराकानी गऱ्यौँ आरा धरानमा, र उहाँ चाहिँ 87 वर्षको आमा हुनुहुँदो रहेछ, युके नै बस्नु हुँदो रहेछ। र युके बस्दाखेरि चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा निर्माण भएको यो हरेक पार्कहरू हरेक विभिन्न चाहिँ हेरिराख्नु भएको रहेछ युट्युबमा अनि होइन सञ्जालमा। अनि एकदमै उहाँहरूलाई चाहिँ एकदमै आउने मन चाहना थियो अरे क्या यो ठाउँमा होइन, प्रत्यक्ष आएर हेर्ने इच्छा चाहना थियो अरे। र अहिले चाहिँ फाइनली नेपाल आउनुभएको रहेछ केही दिनको लागि। र आउँदाखेरि चाहिँ अहिले छोरीलाई भनेर छोरीले चाहिँ यहाँ आमालाई घुमाउनु ल्याउनु भएको रहेछ। र यति धेरै खुसी हुनुहुन्छ कि आमा मेरो सपना एकदमै पुरा भयो भनेर आमाले भन्नुभयो। वाउ, साँच्चै नै क्या एकदमै होइन यति खुसी लाग्छ यस्तो आमा बाबुले होइन यति हिँड्नु नसक्ने उहाँ होइन, र पनि लट्ठी टेक्दै टेक्दै आउनुभएको छ। सो एकदमै उहाँहरूलाई धेरै धेरै धन्यवाद। र पक्कै पनि राम्रोलाई सधैँ साथ दिनुपर्छ र राम्रोलाई राम्रो भन्नु सक्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नु पनि सक्नुपर्छ, यही हो। र सो अरे धन्यवाद एकदमै अहिलेसम्म उमा अनलाइन टिभी हेरेर बसिदिनु भयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूलाई मनमा लागेको कुरा चाहिँ तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार। हजुर।